अब ताइक्वान्डो खेल्न भर्ना हुन आएको हाम्रो बाबुको ईन्टरब्यू लिन गइरहेको छु। बाबुको म सोध्छु कुरा क्वेसन, तिमीले फटाफट जवाब दिने। ल ल बाबु तल गर्ने हात, यसरी गर्ने हात गर्ने। बाबुको नाम के हो?
सुयोग दाहाल।
सुयोग दाहाल। मम्मीको नाम?
विभा दाहाल।
अनि बाबुको कुन कति पढाइ कति क्लाससम्म हो अहिले? कति क्लास पुग्यो?
अहिले 6 क्लास।
कुन स्कुल?
बालदार निपुण सेकेन्डरी स्कुल।
अनि बाबुको ठेगाना?
ठेगाना हेटौडा 2 काङ्ग्रेस चोक।
काङ्ग्रेस। ए, अनि बाबुको चाहिँ भोलि पर्सि पढेर के गर्ने इच्छा छ?
भोलि पर्सि डाक्टर बन्ने।
डाक्टर बन्ने। स्याबास। अनि ताइक्वान्डो यो खेलेर बाबु ताइक्वान्डो सिक्न आउनु किन सिक्न आएको, के कारण?
जिउ बलियो बनाउन।
स्याबास। ल अब बाबुले जिउ बलियो बनाउनुपर्छ, राम्रो गर्नुपर्छ है। ताइक्वान्डो हामीले खेल्न लागेको खेलको नाउँ थाहा छ?
तथा ताइक्वान्डो।
के हो? टाई माने ताइक्वान्डो कुन देशको राष्ट्रिय खेल थाहा छ?
थाहा
थाहा छैन है। ताइक्वान्डो भनेको टाई माने खुट्टा, कोन माने हात, डो माने आत्मरक्षा गर्ने ताइक्वान्डो। यो दक्षिण कोरियाको राष्ट्रिय खेल हो है। र अनि बाबुले चाहिँ ताइक्वान्डो खेलेर यसमा अनुशासित भएर बस्ने, अनि आफूभन्दा ठुलो मान्छेलाई मान्ने, आफूभन्दा सानोलाई माया गर्ने, स्कुलमा गुरुहरूलाई मान्ने, माया गर्ने, भनेको मान्ने, अनि घरमा गएर राम्रो राम्रो आफ्नो बानी राम्रो बनाउने, बिहान उठ्ने, समयमा सुत्ने, राम्रो राम्रो कुरा खाने, पढ्ने, अनि खाली समय बुवा आमालाई काम गरेर सघाउने, अनि बेला बेलामा समय समयमा रमाइलो ठाउँहरू घुम्ने होइन, घुमेर चाहिँ आफ्नो नलेज बढाउने, राम्रो राम्रो किताब पढ्ने। ल ल, भोलिदेखि नियमित आउनु सक्छ होइन त?
आउँछ।
नियमित आउनु सक्छ भने मात्र भर्ना हुन्छ नि फेरि है। नियमित अघिदेखिको अब लाग्यो भने पुस्ता हुन्छ है। ल धन्यवाद। ल नमस्ते, बाई बाई, सी you.